सुकुम्बासी समस्या समाधान गर्नका लागि एक हप्ताभित्र ऐन संशोधन गर्ने प्रधानमन्त्री प्रचण्डको दावी। भूकम्पले घरमा क्षति पुर्याएपछि तिरपालमुनि बस्दै आएकी रामी डाँडाकी सुत्केरी शर्मिला चदारको चिसोबाट निधन। गौशालाबाट आचार्य श्रीनिवास सहित 14 जना पक्राउ। चिसोले भूकम्प पीडितको स्वास्थ्य बिग्रिँदो, अस्थायी आवास निर्माण गर्ने स्रोत साधनकै अभाव, काम कसरी गरिरहेका छन् दलहरूले सोबारे जानकारी। कसैले भन्दैमा राजतन्त्र फर्किनेवाला नरहेको कांग्रेस सभापति शेरबहादुर देउवाको दावी। काठमाडौँमा पानीको बोतलभित्र किरा भेटियो, महानगरले 1 लाख रुपियाँ जरिवाना तिरायो। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा लाग्न उपप्रधानमन्त्री खड्काको आग्रह। राजसपा केन्द्रीय संसदीय दलको संयुक्त बैठक महोत्तरीको जलेश्वरमा बुधबारसम्म चल्ने। देउवालाई गगन थापाले भने अभिभावक भएर बस्नुहोस्, जिम्मेवारी हामी बोक्छौं। व्यावसायिक किसानहरूलाई गाउँपालिकाले जग्गा भाडा बापत 5 लाखसम्म दिने। चुनावमा लाखौं खर्च गर्न तयार भएको तर IT क्षेत्रमा भने प्रयोग गर्न दाँतबाट पसिना आउने गर्दाखेरि IT क्षेत्र अगाडि बढ्न नसकेको प्रधानमन्त्री प्रचण्डको दावी। योगेश भट्टराईमाथि आक्रमण गर्नेहरू कथित पहिचानवादी भएको भन्दै एमालेद्वारा भत्सना। कमला बचाउ अभियानलाई केन्द्रले सुन्नुपर्ने रवि लामिछानेको भनाई। प्रत्यक्ष निर्वाचनमा पनि महिलाहरूलाई आरक्षण दिनुपर्ने उपसभामुख राणाको भनाई। मधेस प्रदेशसभा सदस्य सिंहको निलम्बन फुकुवा। 20 गतेबाट निर्वाचन व्यवस्थापन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने। फिल्म यो मन त मेरो नेपाली होको छायाङ्कन दमकमा सुरु, पूर्व राजाले दिए शुभकामना। अस्थायी आवासमा सरकारले ध्यान दिनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। हटायो इकम कलेजले श्री 5 लेखेको अनावरण शिलालेख। डोल्पामा वायुसेवा कम्पनीले सरकारी कोटाका लागि 2 सिट अनिवार्य सुरक्षित राख्नुपर्ने। खोटाङमा पोखरीमा डुबेर बालिकाको मृत्यु। पोर्चुगल पठाइदिन्छु भन्दै 10 लाख ठगेको आरोपमा एकजना पक्राउ। र कोपा 28 जलवायु शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति बाइडेन सहभागी नहुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 12 गते मंगलबार, मंसिर कृष्ण प्रतिपदा। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुकुम्बासी समस्या समाधानका लागि एक हप्ताभित्र नै ऐन संशोधन गर्ने दावी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्रको वेबसाइट सार्वजनिक गर्दै प्रधानमन्त्रीले एक हप्ताभित्र सुकुम्बासीको समस्या हल गर्ने गरी पुरानो ऐन संशोधन गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले सुकुम्बासी समस्या समाधानका लागि मन्त्रीपरिषद बैठकले ऐन संशोधन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सुकुम्बासी अव्यवस्थित बसोबासको समस्या हल गर्न ऐन नै संशोधन गरिन्छ। वन ऐन 2029 ले विकास नै रोकिने अवस्था छ। मान्छे मरे पनि रुख काट्न नपाइने अवस्था रहेको छ। एउटा विद्यालयमा घटेको घटना सुनाउँदै प्रचण्डले भन्नुभयो, एउटा विद्यालयमा रुख ढलेर एक विद्यार्थीको मृत्यु भएछ। त्यो रुख वनको परेकाले काट्न पाइएका रहेनछन्। कस्तो खालको कानून रहेछ? विकास नागरिकहरूभन्दा पनि अन्य कुनै कुराको महत्व दिएको छ। त्यसलाई संशोधन गर्न भनेर निर्णय गरेका छौं। यो ऐन संशोधनपछि विकास निर्माण र लाल पूर्जा वितरणको काम अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको दावी छ। भूकम्पले घरमा क्षति पुर्याएपछि तिरपालमुनि बस्दै आएकी नलगाड नगरपालिका 8 तल्लो सीमाकी 25 वर्षीय शर्मिला चदारको चिसोबाट मृत्यु भएको छ। उनी सुत्केरी भएको करिब एक महिना हुन लागेको जनाइएको छ। स्थानीय टेकबहादुर नेपालीले चदारको गैर राति चिसोबाट मृत्यु भएको जानकारी दिएका हुन्। नलगाड 8 का वडा अध्यक्ष तेजबहादुर सिंहले भने घर बाहिर तिरपालमुनि बस्दै आएकी चदारको चिसोबाट मृत्यु भएको खबर आएको बताएका छन्। चदारले छोरीको जन्म दिएकी थिइन्। गत कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 154 जनाको मृत्यु भएको थियो भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 आंशिक रूपमा भत्केका छन्। दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा सहभागी भएको आरोपमा प्रहरीले काठमाडौँको गौशालाबाट 14 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी घर भएका धर्मगुरु श्रीनिवास आचार्य सहित 14 जना रहेका छन्। आचार्य श्रीनिवासले त्रिशूल लिएर सडकमा निस्केको र अराजक अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरिएको हो। पक्राउ पर्नेमा आछम घर भएका भोजराज तिमसिना, सुनसरीका निकेश बस्तोला, रामेछाप घर भएका हरि बिसुनके, सर्लाहीका दीपक गोस्वामी, दोलखाका देवेन्द्र कार्की, उदयपुर घर भएका भुवन परियार, पूर्वी नलपुरका सिगदेल र राजु तामाङ रहेका छन्। पर्वत घर भएका देवबहादुर रिजाल, भक्तपुरका युभिन श्रेष्ठ, श्रीनिवास आचार्य, सुनसरीका सुजन खड्का, खुटाङ घर भएका मेहरमान बस्नेत र सुनसरीका दिपेश खड्कालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ गरेका मध्ये केही सामान्य घाइते पनि भएका छन्। जाजरकोट भूकम्पले क्षति पुर्याएको प्रभावित क्षेत्रका नागरिकहरूलाई यतिबेला पालमुनि कष्टकर दैनिकी गुजार्न बाध्य भएका छन्। भूकम्प गएको आधा महिना बितिसक्दा पनि अस्थायी आवास निर्माण हुन नसक्दा कठ्याङ्ग्रिँदो चिसोमा ज्यान जाने जोखिम बढेको छ। चिसोका कारण अहिलेसम्म 13 जनाले ज्यान गुमाइसकेका छन्, तर राज्यबाट हुनुपर्ने कार्य भने तदारुकताका साथ हुन सकेको छैन। कार्तिक 26 गते नै आवास निर्माणको कार्यविधि पास भएको सरकारले भूकम्प पीड़ितलाई दिनुपर्ने 50,000 रकम वितरण गर्न सकेको छैन। दुई किस्तामा वितरण हुने भनिएको उक्त रकम पहिलो किस्तामा पनि सबैले प्राप्त गर्न सकेका छैनन्। राज्यले घुमाउरो प्रक्रियाका कारणले पनि ढिलाइ भइरहेको र चिसोमा नागरिकहरूको ज्यान जाने सम्भावना बढेको भन्दै सरकारवालाले भने अस्थायी आवास निर्माणमा ध्यान दिनुपर्ने बताएका छन्। यद्यपि विभिन्न राजनैतिक दलले भने प्रभावित क्षेत्र केन्द्रित भएका छन्। सबैजसो दलबाट हजारौं संख्यामा नेता कार्यकर्ताहरू भोलेन्टियरका रूपमा प्रभावित क्षेत्रमा व्यवस्थापनका लागि जुटेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलहरूले भने भूकम्प प्रभावित क्षेत्रमा व्यवस्थापनमा सक्रिय बनेका छन्। यी दलहरूले आफ्नो भातृ संगठनलाई प्रभावित गर्नका लागि तैनात रहेका छन्। एमालेका केन्द्रीय सदस्य तथा विपद व्यवस्थापन विभाग प्रमुख किरण पौडेलको नेतृत्वमा जाजरकोट र रुकुम पश्चिममा गरी 1100 नेता कार्यकर्ता भोलिन्टियरको रूपमा प्रभावित क्षेत्रमा खटेका छन् भने माओवादी केन्द्रको प्रदेश कमिटिले नै 3100 नेता कार्यकर्तालाई क्षेत्रमा खटाएको छ। जाजरकोट र रुकुम पश्चिममा माओवादीको आधार क्षेत्र रहेका छन्। दुवै जिल्लाको सिंगो पार्टी कमिटी भोलिन्टियर रूपमा दूरत स्तरमा खटेको छ भने बाहिरी जिल्लाबाट नेता कार्यकर्ता पुनर्निर्माणमा जुटेका छन्। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी अध्यक्ष पञ्चसिंहको नेतृत्वमा मात्रै 200 जना बिहिबारबाट नै प्रभावित क्षेत्रमा छन्। माओवादी केन्द्र प्रदेश सदस्य विमला केसीका अनुसार प्रत्येक वडामा 100 देखि 200 कार्यकर्ताहरू पुनर्निर्माणमा खटिएको दावी गरिएको छ। कांग्रेस नेता प्रदीप पौडेलको नेतृत्वमा 3वटा समूहले काम गरिरहेको छ। कांग्रेसका नेता समिति सदस्य दमन साईका अनुसार उक्त समूह नेविसंघ, तरुण दल लगायतका विभिन्न क्षेत्रमा संगठनका नेता कार्यकर्ता छन्। अब 14 जना केन्द्रीय सदस्य नेतृत्वको प्रत्येक ठाउँमा टिम परिचालन गर्ने गरी कार्यतालिका बन्दैछ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कसैले चाहँदैमा राजतन्त्र नआउने बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको दलदलेमा नेपाली कांग्रेस नवलपुरको प्रथम जिल्ला भेलालाई सोमबार सम्बोधन गर्दै सभापति देउवाले कसैले भन्दैमा राजतन्त्र नआउने बताउनु भएको छ। सभापति देउवाले संविधान सभाले राजा हटाउने निर्णय गरिसकेकाले पनि राजतन्त्र अब नफर्कने जिकिर गर्दै भन्नुभयो, पूर्व राजा फर्किने कुरै छैन। संविधानले राजा हटाउने निर्णय गरिसकेको छ। कसैले भन्दैमा राजतन्त्र आउनेवाला छैन। सभापति देउवाले अन्य विषयमा छलफल गर्न सकिए पनि राजतन्त्र फर्काउने विषयमा भने कुनै पनि कुरा नहुने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरी सबै मिलेर लाग्नुपर्नेमा जोड दिनुभएको छ। सिल लगाएको पानीको बोतलमा किरा भेटिएपछि एक पानी प्रशोधन कम्पनीलाई काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना तिराएको छ। गुणस्तरहीन पानी बेचेर उपभोक्ताहरूको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको भन्दै महानगरले A&B beverage industries प्रालीलाई 1 लाख रुपियाँ जरिवाना तिराएको हो। सोमबार महानगरपालिकाको बजार अनुगमन समितिले A&B beverage industries प्रालीबाट उत्पादित पानीको बोतलभित्र किरा भेटाएको थियो। महानगरले कम्पनीलाई पानीको प्रशोधन र प्याकिङमा ध्यान दिन र बेला बेलामा मेसिन पनि परीक्षण गराउन निर्देशन दिएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्प प्रभावितका लागि तत्काल अस्थायी आवास निर्माणमा लाग्न सरकारवालालाई निर्देशन दिनुभएको छ। अस्थायी आवास निर्माणका लागि सरकारले पनि पहिलो दिने किस्ता बापतको रकम प्रभावित नागरिकहरूको हातसम्म पुगिसकेको बताउँदै उपप्रधानमन्त्री खड्काले भूकम्पका कारण भत्केका संरचना पन्छाउने र तत्कालै आवास निर्माण अहिलेको आवश्यकता रहेकाले सोही अनुसार काममा खटिन निर्देशन दिनुभएको हो। सोमबार सुर्खेतमा कर्णाली प्रदेश सरकारका मन्त्री तथा सुरक्षा अङ्ग प्रदेश प्रमुखसँगको छलफलमा उपप्रधानमन्त्री खड्काले भूकम्प पछिको पुनर्निर्माण पछिको कामका लागि स्रोतको कमी नरहेको बताउनु भएको छ। उहाँले भूकम्पले पुर्याएको क्षतिको तथ्याङ्क आउने बित्तिकै पुनर्निर्माणको काम सुरु गर्ने उल्लेख गर्नुभएको छ। उहाँले भूकम्पका क्षति भएका विद्यालय, स्वास्थ्य संस्था र अन्य सार्वजनिक संरचनाको अस्थायी आवास संरचना संघ सरकारले पनि निर्णय गरेर काम गर्ने तयारी भइरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक महोत्तरीको जलेश्वरमा जारी रहेको छ। बैठक 3 दिनसम्म चल्नेछ भने पार्टी संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले उक्त कुरा जानकारी दिनुभएको हो। उहाँले बैठकमा राजनीतिक, सांगठनिक, आर्थिक अनुशासन सम्बन्धी प्रतिवेदन प्रस्तुत हुनुका साथै संसद र संसदीय कार्य समीक्षा, पार्टीको समग्र रणनीति र महत्व, महाधिवेशन लगायतका विषयमा छलफल हुनेछ। केन्द्र अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र प्रदेश सभापतिहरूको समेत बैठकमा सहभागिता रहने उहाँको भनाइरहेको छ। मध्य प्रदेश संगठन निर्माण लगायतका विषयमा केन्द्रित हुन रणनीतिक रूपमा बैठकले महोत्तरीमा राखिएको भएकाले पनि महत्वपूर्ण सन्देश दिने रासपा नेताको बुझाइरहेको छ। रासपा सभापति रवि लामिछानेले पनि अब केही दिनदेखि मध्य प्रदेशमा काम गर्ने र त्यहीँ बस्ने जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न आग्रह गर्नुभएको छ। उहाँले आफ्नो उमेर समूहका नेता कार्यकर्ताहरूले सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूहरूलाई विश्वास गरेर जिम्मेवार छान्न देउवालाई आग्रह गर्नुभएको हो। सोमबार सभापति देउवा पनि सहभागी पार्टीको नवलपुर जिल्ला सम्मेलनमा थापाले भन्नुभयो, यो काँध त्यो जिम्मेवारी बोक्न तयार रहेको छ। थापाले पार्टीभित्र गुटबन्दी किन बढेको छ भन्दै देउवामाथि प्रश्न समेत गर्नुभएको छ। एउटा कार्यकर्ता दिनको 5-6 घण्टा पार्टीको कामलाई दिन्छ, त्यो 5-6 घण्टा मध्ये 2-3 घण्टा त उसको कुरा कुनै पनि गुटको हिसाब किताब गर्न जान्छ, थापाको भनाइ छ। टिकट पाउनकै लागि पार्टीमा गुटबन्दले प्रश्रय पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको निकाय र नियामक आगामी निर्वाचनबाट बदल्नुपर्ने उहाँको भनाइ छ। सबैले माथितिर हेरिरहेको छ र हेर्नु पर्यो, यसलाई हामीले बदल्नुपर्छ, उहाँको भनाइ छ। टिकट वितरणको पद्धति सम्बन्धी तहको क्रियाशील सदस्यले नै दिने गरी नयाँ विधि बसाल्नुपर्ने उहाँको तर्क छ। जमिन भाडामा लिएर खेती गर्ने किसानहरूलाई मकवानपुर गढी गाउँपालिकाले भाडा बापत 5 लाख रुपियाँसम्म दिने भएको छ। गाउँपालिकाले सोमबार जमिन भाडा लिई खेती गर्ने किसानलाई 5 लाखसम्म भाडा बापतको रकम दिने निर्णय गरेको हो। गाउँपालिकाले एक पटक प्रतिरोपनी बढीमा 2000 रुपियाँका दरले 5 लाखसम्म भाडा बापतको रकम दिनेछ। किसानले कम्तीमा 3 कट्ठा अर्थात् 2 रोपनी जमिन कम्तीमा पनि 3 वर्षको लागि भाडामा लिनुपर्नेछ। बाँझो जमिन भाडामा लिई खेती गर्नेलाई विशेष प्राथमिकता दिने गाउँपालिकाले जनाएको छ। यस्तै विपन्न सीमान्तकृत दलित जनजातिलाई पनि विशेष प्राथमिकता दिइनेछ। इच्छुक किसानले गाउँपालिकाको माग गरे अनुसार आवश्यक कागजात सहित निवेदन दिनुपर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रचारको मामिलामा माओवादी केन्द्र निकै पछाडि परेको स्वीकार गर्नुभएको छ। सोमबार केन्द्रीय कार्यालय प्यारिस डाँडामा पार्टीको वेबसाइट उद्घाटन गर्दै उहाँले प्रविधि मैत्री पार्टी निर्माण हुन नसक्दा जनतालाई सचेत बनाउन जनमत सृजना गर्न नसकेको स्वीकार गर्नुभएको छ। चुनावमा लाखौं खर्च गर्न तयार भयौं तर IT क्षेत्रमा प्रयोग गर्दा दाँतबाट पसिना आयो। चुनावमा गरेको खर्चले पार्टीलाई केही फाइदा भएन, त्यसैले विचार गरेर केन्द्रीय समितिले निर्णयबाट नै आईटीमा फोरम बनाउनु पर्ने उहाँको तर्क रहेको छ। नेकपा एमाले केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराई सवार सवारी साधनमाथि आइतबार ताप्लेजुङमा ढुङ्गा मुडा तथा अन्य नेतामाथि आक्रमण भएको घटनाप्रति नेकपा एमाले कोशी प्रदेश कमिटिले भर्त्सना गरेको छ। नेकपा एमाले ताप्लेजुङ जिल्ला कमिटिले आइतबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रम सकेर फर्कने क्रममा नेकपा एमाले केन्द्रीय कमिटिका सचिव भट्टराई सवार सवारी साधनमा फुङलिङ स्थित वीरेन्द्र चोक र तोक्मे डाँडामा लुकीछिपी ढुङ्गा मुडा गरेको र पार्टीका अन्य कार्यकर्ताहरूमाथि समेत हातपात गरेको र पार्टीका कार्यकर्ता सवार मोटरसाइकल समेत तोडफोड गरी क्षति गराएको घटनाको नेकपा एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले सोमबार विज्ञप्ति निकालेर निन्दा गर्नुभएको हो। लुकीछिपी आक्रमण गर्नेहरू पहिचानवादी हुनै नसक्ने र ती आक्रमणकारीहरू कथित पहिचानवादी रहेको र सरकारको उक्साहट पहिचानका नाममा देशमा उद्दण्ड मचाउने तत्त्व रहेको उल्लेख गर्दै यस अराजक अविच्छिन्न कार्यमा संलग्नलाई अविलम्ब नियन्त्रणमा लिएर कानूनी कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। नेकपा एमाले सामाजिक सांस्कृतिक विविधता युक्त साझा पहिचान र जातीय सद्भावना युक्त समाज निर्माणका लागि दशकौंदेखि लड्दै आइरहेकाले यस्ता सानातिना उदण्ड घटनाका लागि विचलित नहुने विज्ञप्तिमा उल्लेख छ। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सिराहा र धनुषाको सिमाना भएर बग्ने कमला नदीको संरक्षणका लागि थालिएको अभियानलाई केन्द्र सरकारले सुन्नुपर्ने बताउनु भएको छ। पूर्व पश्चिम हुलाकी लोकमार्ग अन्तर्गत कमला नदी किनारामा सोमबार कमला जलाधार संरक्षण अभियानद्वारा कमला बचाउ अभियानको 5औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सभापति लामिछानेले यस अभियानलाई सबैले आफ्नो तौरबाट अगाडि बढाउनु पर्नेमा जोड़ दिनुभयो। कमला बचाउ अभियान वर्षौंदेखि यहाँ स्थानीय युवा बुद्धिजीवी लागिरहनु भएको छ। पर्यावरणीय हिसाबले पनि भोलिका पुस्ताहरूलाई पर्न सक्ने समस्याबाट बचाउनका लागि अझै सचेत भएर यो अभियान चाल्नुपर्छ। यो आवाज केन्द्रले पनि सुनेको छ छैन, मलाई थाहा छैन। उहाँले भन्नुभयो, यो आवाज केन्द्रसम्म लैजाने जिम्मा मेरो र मेरो पार्टीको हो। सभापति लामिछानेले आफ्नो पार्टीको सरकार बनेको अवस्थामा हुन्थ्यो भने कमला पुलको ठेक्का लिएर 12 वर्षदेखि अल्पत्र भएको निर्माण कम्पनीलाई कारवाही गर्ने भन्दै अल्पत्र पारिएको पुलको काम अगाडि बढाउन निरन्तर आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उपसभामुख इन्दिरा राणाले महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा लड्न आरक्षणको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित महिला तथा बालबालिका हिंसा विरुद्धको कार्यक्रममा उहाँले महिला महिलाबीच मात्रै प्रतिस्पर्धा गराउन सीट छुटाउनु पर्ने धारणा राख्नु भएको हो। उपसभामुख राणाले महिलालाई निर्वाचनमा लड्नका लागि बजेट नै छुट्याउनु पर्ने पनि बताउनुभयो। महिला माननीयहरू प्रत्यक्षमा लड्ने ठाउँमा महिला महिला लडाउने हो अथवा महिलाहरूलाई सरकारले केही बजेटहरू छुट्याइदिने उहाँले भन्नुभयो। अहिले महिलाहरू धेरै संसदमा समानुपातिक पद्धतिबाट आएकाले पनि पार्टीभित्र हेपिएको र आफूमा पनि हीनताबोध देखिएको उपसभामुख राणाको भनाइ छ। समानुपातिकमा तिमीलाई त बोलाएर आएको हो नि त, दिएर आएको हो नि त भनेर हामीलाई हीनताबोध गर्ने काम भएको छ, उहाँको भनाइ छ। मध्य प्रदेश सदस्य अनिल कुमार सिंहको निलम्बन फुकुवा भएको छ। सप्तरी 4-1बाट स्वतन्त्रबाट निर्वाचित सांसद सिंह हत्या आरोपमा गत भदौ 18मा पक्राउ परेपछि प्रदेशसभाले निलम्बन गरेको थियो। कार्तिक 13मा धरौटीमा छुटेका सिंह निलम्बन फुकुवाको निवेदन प्रदेशसभामा दर्ता गराएका थिए। सोही निवेदनको आधारमा निलम्बन फुकुवा गरेको सोमबार बसेको प्रदेशसभा बैठकमा सभामुख रामचन्द्र मण्डलले जानकारी दिनुभयो। सांसद सिंह स्वतन्त्रबाट निर्वाचित भएपछि जनता समाजवादी पार्टी जसपामा प्रवेश गरिसकेका छन्। एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय र संस्थाका उच्च स्तरीय प्रतिनिधिको सहभागितामा यही मंसिर 20 र 21 गते काठमाडौँमा 2 दिन अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। निर्वाचन आयोग नेपाल र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा हुने उक्त छैटौं संस्करणको एसियन इलेक्ट्रोल स्टेक होल्डर फोरमको उद्घाटन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र समापन परराष्ट्र मन्त्री एनपी साउदबाट हुने तय भएको आयोजकले जनाएको छ। सम्मेलन एसिया तथा प्रान्त क्षेत्रका 40 देशका निर्वाचन व्यवस्था सम्बन्धी निकायहरूका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज र निर्वाचनका विभिन्न आयामका क्रियाशील गैर नाफामूलक तथा प्राज्ञिक संस्थाका 200 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा हुनेछ। सोमबारबाट छायाङ्कन सुरु भएको फिल्म यो मन त मेरो नेपाली होलाई पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। दमकको पशुपतिनाथ मन्दिरमा व्यवसायिक पूजासँगै फिल्मको छायाङ्कन सुरु भएको हो। पूर्व राजाले फिल्म सफलताको शुभकामना दिएको निर्देशक मित्र प्रधानको भनाइरहेको छ। यो फिल्मले विदेशमा रहेका नेपालीको कथावस्तु पेश गर्दैछ। फिल्ममा विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ, विजय बराल, आयुष समाल, सञ्जित भण्डारी, मेघ सुवेदी, नारायण खातीको अभिनय हुनेछ। अमेरिका बसोबास गर्दै आएका निर्देशक प्रधानका अनुसार यो फिल्मले नेपाली सांस्कृतिक र भाषालाई प्रवर्धन गर्न पर्छ भन्ने सन्देश दिन्छ। फिल्म मार्फत नेपाली भाषाप्रतिको आकर्षण, महत्व र इतिहास दर्शाउन खोजिएको पटकथाकार शिवम अधिकारीको भनाइरहेको छ। अमेरिका, म्यानमार, भुटान र भारतका 4 जना नेपाली भाषी अभियन्ताको अनुसन्धानमा फिल्म आधारित हुने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अस्थायी आवासमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। भूकम्प प्रभावित क्षेत्र जाजरकोट आउनुभएका पूर्व प्रधानमन्त्री नेपालले सरकार ओलाहरूसँग सो कुरा बताउनु भएको हो। भूकम्प प्रभावित क्षेत्र भेरी नगरपालिका 3 माथिल्लो थाप्लेमा अस्थायी टहरा निर्माण गर्दै एकीकृत समाजवादीले 100 अस्थायी टहरा निर्माण गरी पीडितलाई हस्तान्तरण गर्ने उहाँको भनाइरहेको छ। विनाशकारी महाविपत्तिको बेलामा राजनैतिक दल, सरकार, ओला निकाय, दात्री निकाय एकजुट भएर विपत्तिको सामना गर्नुपर्ने उहाँले बताउनुभयो। विपत्तिको समयमा जे सकिन्छ त्यही गरेर सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। भूकम्प प्रभावित क्षेत्रका घर कोठा भत्किएर शैक्षिक सामग्रीहरू गुमाएका 500 विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणको काम पनि सुरु गरेको बताउनुभयो। जाजरकोटमा चिसोका कारण भूकम्प प्रभावितहरूको बालबालिका, दीर्घरोगी, सुत्केरीहरूको मृत्यु भएको समाचार आउन थालेकाले प्रक्रियागत रूपमा पछाडि नलागिकन छिटो छरितो रूपमा अस्थायी संरचना निर्माणमा लाग्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले उद्घाटन गरेको पृथ्वीनारायण शाहको शालिगमा श्री 5 लेखिएको अनावरण शिलालेख हटाइएको छ। बिर्तामोड स्थित एकम कलेजमाथि प्रशासनले कारवाही प्रक्रिया अगाडि बढाएपछि कलेजले उक्त अनावरण शिलालेख हटाएको हो। शिलालेखमा श्री 5 लेखेपछि प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलले स्पष्टीकरण सोधेका थिए। त्यसपछि कलेज प्रशासनले शिलालेख हटाएको हो। सो कलेजको दर्ता खारेजीका लागि प्रक्रिया पनि अगाडि बढाएको बताइएको छ। कलेजले बहालवाला राजा सरह पूर्व राजा ज्ञानेन्द्र शाहलाई शालिग अनावरण गर्न लगाउँदै देशमा राजतन्त्र भए जसरी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहको करकलमबाट बिर्तामोड नगरपालिका 1 झापामा रहेको एकम कलेजको प्राङ्गणमा स्थापित राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको शालिग अनावरण लेखिएको शिलालेख राखेको थियो। एकम कलेज संविधानको ठालो उल्लङ्घन गरेकोले दर्ता खारिज प्रक्रिया अगाडि बढाएको बिर्तामोड 1 का वडाध्यक्ष अग्निप्रसाद पाण्डेको भनाइ छ।
उनले इकम कलेजलाई स्पष्टीकरण सोधिने र दर्ता खारेजका लागि बिर्तामोड नगरपालिकाको शिक्षा शाखालाई अनुरोध गर्ने बताएका हुन्। डोल्पामा उडान गर्ने वायुसेवा कम्पनीले सरकारी कोटाका लागि अनिवार्य 2 सिट सुरक्षित राख्नुपर्ने भएको छ। 7 मङ्सिरमा बसेको जिल्लाको हवाई सेवा तथा सडक यातायात सम्बन्धी सहजीकरण बैठकले यस्तो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय डोल्पाका अनुसार प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहाल, जिल्ला समन्वय समितिका सभापति श्यामबहादुर रोकैया, ठुलीबेरी नगरपालिका प्रमुख सुवर्ण कुमार बुढाको उपस्थितिमा बसेको बैठकले प्रत्येक एयरलाइन्सहरूले सरकारी कोटामा 2 सिट अनिवार्य सुरक्षित राख्नुपर्ने निर्णय गरेको हो। यी 2 सिट उडान हुने अघिल्लो दिनको साँझ 4 बजेसम्म बुक नभएमा भने अन्य सर्वसाधारणलाई वितरण गर्न सकिने निर्णयमा उल्लेख छ। पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। 12 पोखरी गाउँपालिका 6 कि 30 महिनाकी आरीमा राईको साकेला गाउँपालिका 2 रन्तछा स्थित मामाघरको माछा पोखरीमा डुबेर आइतबार मृत्यु भएको हो। दिउँसो खेल्ने क्रममा घर नजिकै माछा पोखरीमा डुबेको अवस्थामा भेटिएको बालकको उपचारको लागि साकेला दर्पत अस्पतालमा मृत्यु भएको जनाइएको छ। यस्तै रुखले किचेर एकजनाको मृत्यु भएको छ। जन्ते ढुङ्गा गाउँपालिका 3 छिमा भन्ज्याङका 63 वर्षीय दर्पमान राईको शनिबार मृत्यु भएको हो। घर बनाउने रुख काट्ने क्रममा किचेर घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। पोर्चुगल पठाइदिन्छु भन्दै 10 लाख रुपियाँ ठगेको आरोपमा एकजना पक्राउ परेका छन्। रोल्पा गंगादेव गाउँपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 39 वर्षका निमराज डाँगी पक्राउ परेका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार दिउँसो गंगाबाट पक्राउ गरेको हो। उनले जोनसन श्रेष्ठलाई पोर्चुगल पठाइदिन्छु भन्दै 10 लाख रुपियाँ ठगी गरेको वैदेशिक रोजगार विभागमा उजुरी परेको छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान र कारबाहीका लागि उनलाई वैदेशिक रोजगार विभाग ताचाल पठाइएको छ। अमेरिकी नेतृत्वलाई उजागर गर्ने अपेक्षामा वार्तामा भाग लिएका 2 वर्षपछि दुबईमा हुने पछिल्लो संयुक्त राष्ट्रसंघीय जलवायु शिखर सम्मेलन अमेरिकी राष्ट्रपति जो बाइडेनले गुमाउने एक अमेरिकी अधिकारीले आइतबार बताएका छन्। बिहिबार सुरु हुन लागेको कोपा 28मा राष्ट्रिय नेताहरू र पोप फ्रान्सिस सहितको करिब 70,000 मानिस सहभागी हुने अपेक्षा गरिएको छ। यो अहिलेसम्मको सबैभन्दा ठूलो संयुक्त राष्ट्रसंघीय जलवायु शिखर सम्मेलन हुन सक्छ। राष्ट्रपति बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसका लागि व्हाइट हाउसले जारी गरेको यो तालिकामा यो साता उनीहरू दुवै जाने उल्लेख छैन। बाइडेनको व्यस्ततामा वायु ऊर्जा अमेरिकी लगानी उजागर गर्नका लागि कोलोराडोको भ्रमण, आङ्ग्लोका राष्ट्रपतिसँग बैठक र राष्ट्रिय क्रिसमस ट्रीको प्रकाश सामेल रहेको छन्। बाइडेनले साता कोपा 28मा वा डिसेम्बर 12 को वार्ताको अन्त्यको दोस्रो सत्रमा भाग लिने योजना नबनाएको एक अमेरिकी अधिकारीले पुष्टि गरेका छन्। दुबईमा एउटा उच्च स्तरको अधिकारीलाई पठाउने वा नपठाउने भन्ने बारेमा पनि बाइडेन प्रशासनले छलफल गरिरहेको नाम नछाप्ने शर्तमा ती अधिकारीको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।